Sponsored by
Extreme Energy Drink.
गृहमन्त्री गुरुङ पुगे सुकुम्बासीहरू राखिएको दुईवटा होल्डिङ सेल्टरमा उचित व्यवस्थापनप्रति आफू गम्भीर रहेको दावी। गृहमन्त्री गुरुङको पुनरागमनपछि काङ्ग्रेसको आपत्ति, संवेदनशील जिम्मेवारी दिएकोमा तीव्र असन्तुष्टि व्यक्त। पुँजीगत खर्चको 1% नवप्रवर्तनमा विनियोजन गर्न मन्त्री पुनको आग्रह, महत्त्वपूर्ण कदम मन्त्रालयले चाल्ने दावी। बालेन शाह नेतृत्वको सरकार ढाल्ने एमालेका सचिव बस्नेतको दावी, भदौ 23 र 24 गतेको आन्दोलनभन्दा अझै ठूलो र फरक आन्दोलन गर्ने चेतावनी। 25 वर्षमा पनि राष्ट्रिय गौरवका आयोजना नसकिने सांसद कँडेलको भनाई, कम बजेट विनियोजन भएको उल्लेख। परराष्ट्र मन्त्री खनाल आइतबार 3 दिने औपचारिक भ्रमणमा चीन जाँदै बेजिङमा द्विपक्षीय वार्ता गर्ने तयारी। र नागरिकहरू प्रत्येक दिन ट्राफिक प्रहरीको कारबाहीमा पर्दै 18,81,000 राजस्व दाखिला।
Extreme Energy Drink.
गृहमन्त्री सुधन गुरुङले बालाजु नयाँ बस पार्क स्थित सुकुम्बासीहरू राखिएको दुईवटा होल्डिङ सेल्टरको आकस्मिक बिहिबार अवलोकन गरेका छन्। अवलोकनका क्रममा गुरुङले उक्त स्थानमा बसोबास गरिरहेका सुकुम्बासी परिवारसँग विगतमा भएका कमी कमजोरीप्रति माफी समेत मागेका छन्। आफू मन्त्रालयको कार्यभारमा नरहेका बेला सुकुम्बासी बस्ती हटाएको भए तापनि सरकार उनीहरूको उचित व्यवस्थापनप्रति गम्भीर रहेको उनले स्पष्ट पारेका छन्। सो क्रममा सुकुम्बासी परिवारले गृहमन्त्री सामु आफ्ना पीडा र गुनासाहरू समेत राखेका छन्। हाल बस्न र खान सहज भए तापनि बालबच्चाको शिक्षा दीक्षामा असहजता रहेको र उपचारका लागि डाक्टरहरू समेत नआएको उनीहरूले दुखेसो गरेका छन्। पीडितहरूको गुनासो सुने लगत्तै गृहमन्त्री गुरुङले उक्त क्षेत्रमा प्रहरी टोली खटाउन निर्देशन समेत दिएको पाइएको छ।
Extreme Energy Drink.
नेकपा एमालेका सचिव महेश बस्नेतले बालेन शाह नेतृत्वको सरकार ढाल्ने गरी आन्दोलन गर्ने चेतावनी दिएका छन्। बागमती प्रदेश संगठन कमिटिको बैठकलाई सम्बोधन गर्दै बालेन जस्तो राष्ट्रघाती अभिव्यक्ति दिनेलाई प्रधानमन्त्री मानेर बस्नु परेको बताएका छन्। नयाँ सरकारमा रहेकाहरूमा बोल्ने कोही राम्रो व्यक्ति नभएको समेत उनले उल्लेख गरेका छन्। बस्नेतले नयाँ सरकारलाई अबको 6 महिनाभन्दा अघि जान नदिने गरी आफूहरूले योजना बनाइरहेको र जेन्जीहरूले गरेको भदौ 23 र 24 गतेको आन्दोलनभन्दा अझै ठूलो र फरक आन्दोलन गर्ने दावी गरेका हुन्। उनले सोही विषयलाई जोड दिँदै पार्टीभित्रको एकतालाई अझ मजबुत गर्दै जानुपर्नेमा जोड दिएका छन्।
Extreme Energy Drink.
ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले जलविद्युत क्षेत्रको विकास, निजी क्षेत्रको लगानी संरक्षण र ऊर्जा बजार विस्तारका लागि सरकार प्रतिबद्ध रहेको बताएका छन्। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानको 24औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै मन्त्री श्रेष्ठले जलविद्युत क्षेत्रमा स्थिर ब्याजदरमा कर्जा प्रवाहको व्यवस्था गरिने र स्वच्छ ऊर्जासँगै एआई तथा डिजिटल सेवा जस्ता नयाँ सम्भावनाको खोजी गरिने बताएका छन्। उनले ग्रीन हाइड्रोजन प्लान्टका पाइलट आयोजनाहरूबाट भविष्यको स्वच्छ ऊर्जा अर्थतन्त्रको आधार तयार हुने विश्वास व्यक्त गरेका छन्। मन्त्री श्रेष्ठले जलविद्युत आयोजना निर्माण तथा हस्तान्तरणका क्रममा देखिएका जग्गा भोगाधिकार र रुख कटान सम्बन्धी समस्या समाधानका लागि कानुनी सुधार गरिने समेत बताएका छन्।
Extreme Energy Drink.
प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसका सांसद भरतबहादुर खड्काले सुदन गुरुङलाई पुनः गृहमन्त्री बनाइएको भन्दै सरकारको आलोचना गरेका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै उनले सम्पत्ति शुद्धिकरण लगायतका गम्भीर अभियोग लागेका तथा राष्ट्रिय मानव अधिकार आयोगले समेत जेनजी आन्दोलनको दोषी करार गरेका व्यक्तिलाई फेरि सोही संवेदनशील जिम्मेवारी दिएकोमा तीव्र असन्तुष्टि व्यक्त गरेका छन्। सांसद खड्काले वर्तमान सरकारले दोषीमाथि कारवाही गर्नुको साटो पुरस्कृत गर्ने काम गरिरहेको गम्भीर आरोप समेत लगाएका छन्। संसदमा बोल्दै सांसद खड्काले सुशासनको गफ हाँक्ने सरकारले आफ्ना मान्छेलाई जोगाउन अनेक प्रपञ्च गरिरहेको समेत जिकिर गरेका छन्। यसका साथै सांसद खड्काले प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा दिएको एक विवादास्पद अभिव्यक्तिप्रति पनि ध्यानाकर्षण गराएका छन्। उनले प्रधानमन्त्रीको उक्त गैरजिम्मेवारीपूर्ण अभिव्यक्ति संसदको रेकर्डबाट तुरुन्त हटाउनु पर्ने आफ्नो अडान पुनः दोहोर्याएका छन्।
Extreme Energy Drink.
परराष्ट्र मन्त्री शिशिर खनाल आइतबार 3 दिने औपचारिक भ्रमणका लागि उत्तरी छिमेकी देश चीन जाने भएका छन्। परराष्ट्र मन्त्रालयका अनुसार भ्रमणका क्रममा मन्त्री खनालले चिनिया समक्षी वाङ यीसँग बेजिङमा द्विपक्षीय वार्ता गर्ने जनाइएको छ। वार्तामा नेपाल चीन सम्बन्धलाई थप सुदृढ बनाउने तथा आपसी हितका सहकार्यका विविध विषयमा छलफल हुने भएको छ। उनले चीनका उच्च स्तरीय पदाधिकारीहरूसँग पनि भेटघाट गर्ने कार्यक्रम रहेको जनाइएको छ। भ्रमणका क्रममा मन्त्री खनालले बेजिङ स्थित नेपाली दूतावासले आयोजना गर्ने लगानी सम्मेलनमा सहभागी भई नेपालमा वैदेशिक लगानी प्रवर्धनका विषयमा चिनिया व्यवसायी समुदायसँग अन्तर्क्रिया गर्ने कार्यक्रम रहेको समेत जनाइएको छ। साथै परराष्ट्र मन्त्री खनाल असार 3 गते काठमाडौँ फर्कने कार्यक्रम रहेको उल्लेख गरिएको छ।
Extreme Energy Drink.
Raprapa सांसद ताहिर अली भाटले किसानहरूले खेतीको मुख्य सिजनमा डीएपी मल नपाएको भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। उनले किसानहरूबाट मल खाद्य पुगेन भनेर सांसदहरूलाई फोन आइरहेको समेत बताएका हुन्। सोही कारण उनले अब सरकारले हरेक जिल्लामा मल पठाउनु पर्नेमा जोड दिएका छन्। बजेटमा गरिब किसानका लागि केही नगरेको भन्दै ठूला किसान कृषि माफियाहरूले दिने गरी बजेट आएको भन्दै बजेट सच्याउन समेत माग गरेका छन्। भाटले ठूला किसानले 2 करोड लगानी गर्दा 80 लाख रुपैयाँ कृषि माफियाले पाउने तर साना किसानले केही पनि नपाउने भन्दै उक्त विषयलाई व्यवस्थित गर्दै साना किसानलाई पनि बाँड्नुपर्नेमा जोड दिएका छन्।
Extreme Energy Drink.
नेकपा एमालेका सांसद पुष्पराज कँडेलले सरकारको अहिलेको विनियोजनले आगामी 25 वर्षमा पनि राष्ट्रिय गौरवका आयोजना सम्पन्न नहुने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्रमा 2 वर्षभित्र सबै निर्माणाधीन राष्ट्रिय गौरवका आयोजनाहरूको निर्माण सिद्ध्याउने लक्ष्य राखे पनि बजेटले त्यस्तो नदेखाएको बताएका छन्। प्रतिनिधि सभाको शुक्रबार बसेको बैठकमा बोल्दै उनले बजेटमा कुनै कार्यक्रम समावेश नै नभएको र भएमा आयोजनामा पनि निकै कम बजेट विनियोजन भएको बताएका छन्। मध्य पहाडी र कर्णाली राजमार्गको उदाहरण दिँदै यसलाई 2 अर्ब र 1 अर्बको बजेटले वर्षौंसम्म पनि आयोजना सम्पन्न हुन सम्भव नरहेको पनि बताएका छन्। उनले अर्थ मन्त्रालयले विभिन्न शीर्षकमा 5 खर्ब बजेट राखेको भन्दै यो समेत प्रष्ट हुन नसकेको धारणा राखेका छन्।
Extreme Energy Drink.
विज्ञान तथा नवप्रवर्तन मन्त्री महावीर पुनले प्रदेश र स्थानीय सरकारलाई आफ्नो पुँजीगत खर्चको 1% रकम विज्ञान तथा नवप्रवर्तनमा विनियोजन गर्न आग्रह गरेका छन्। मन्त्री पुनले सामाजिक सञ्जाल मार्फत विज्ञान तथा नवप्रवर्तन सम्बन्धी अनुदान पाउन आफ्नो पुँजीगत खर्चको 1% रकम विज्ञान तथा नवप्रवर्तनमा विनियोजन गर्नुपर्ने कुरालाई ध्यानमा राखेर बजेट बनाउन प्रदेश र स्थानीय सरकारलाई आग्रह गरेका हुन्। उनले देशलाई समृद्ध बनाउन नगरी नहुने महत्त्वपूर्ण कदम हाम्रो मन्त्रालयले चाल्ने दावी समेत गरेका छन्। उनले सोही विषयलाई जोड दिँदै देशको विकास तथा अनुसन्धान र नवप्रवर्तन कसरी गर्ने गराउने भन्ने संस्कार संघीय, प्रदेश र स्थानीय सरकार सहित आम नेपाली जनतालाई सिकाउन निरन्तर लागिरहने समेत उल्लेख गरेका छन्।
Extreme Energy Drink.
Nepali कांग्रेसका सचेतक निष्कल राईले मुलुकका विभिन्न कृषि क्षेत्रमा देखिएका समस्या र विकास आयोजनाका कारण उत्पन्न जटिलतातर्फ सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा विशेष समय लिएर बोल्दै उनले विशेष गरी चिया, दुध र सुपारी किसानले भोगिरहेका समस्या तत्काल सम्बोधन गर्न माग समेत गरेका हुन्। सचेतक राईले पूर्वी नेपालमा विक्रमसम्म 2041-42 सालदेखि सुरु भएको व्यावसायिक चिया खेती अहिले चरम सङ्कटमा परेको दावी समेत गरेका छन्। चिया क्षेत्रका अग्रजहरूको योगदान स्मरण गर्दै उनले हाल उद्योगीहरूले विभिन्न समस्याका कारण आगामी असार 1 गतेदेखि उद्योग बन्द गरी सरकारलाई साँचो बुझाउने तयारी गरिरहेको समेत जानकारी दिएका छन्। छिमेकी मुलुकमा नेपाली चिया निर्यातमा देखिएको नीतिगत अवरोध हटाउन G2G माध्यमबाट तत्काल पहल गर्न र तेस्रो मुलुकमा बजार व्यवस्थापनका लागि चासो दिन उनले सभामुख मार्फत सरकारसँग जोरदार माग समेत गरेका छन्।
Extreme Energy Drink.
Nepali कांग्रेसका महामन्त्री तथा सदस्यता व्यवस्थापन समितिका संयोजक प्रदीप पौडेलले सदस्यता अद्यावधिक अभियान सफलतापूर्वक सम्पन्न भएको बताएका छन्। विभिन्न राजनीतिक अवरोधका बावजुद पनि छोटो समयमा 80% भन्दा बढी सदस्यताको अद्यावधिक कार्य पूरा भएको जनाएका हुन्। संयोजक पौडेलले यस कार्यलाई कांग्रेसको डिजिटल रूपान्तरणको महत्त्वपूर्ण उपलब्धि रहेको बताएका छन्। उनले अद्यावधिकको सफलताले पार्टीको संगठनात्मक संरचनालाई थप मजबुत र पारदर्शी बनाउने अपेक्षा गरिएको पनि बताएका छन्। अद्यावधिक प्रक्रियाले सदस्यहरूको तथ्याङ्कलाई डिजिटल प्रणालीमा व्यवस्थित गर्न सहयोग पुग्ने र आगामी दिनमा पार्टीका गतिविधिहरू सञ्चालन गर्न डिजिटल पूर्वाधार बलियो हुने दावी समेत गरेका छन्। यता कांग्रेसका कार्यवाहक प्रमुख सचिव कृष्ण प्रसाद दुलालले संगठनलाई थप सुदृढ, व्यवस्थित र प्रविधिमा आधारित बनाउने उद्देश्यका साथ सञ्चालन भएको अद्यावधिक कार्यमा अधिकांश क्रियाशील सदस्यहरूको उत्साहजनक सहभागिता रहेको समेत बताएका छन्।
Extreme Energy Drink.
बितेका 24 घण्टामा 2223 सवारी चालक सवारी नियम उल्लङ्घनको कारबाहीमा परेका छन्। यसबाट राज्य कोषमा 18,81,000 राजस्व दाखिला भएको जनाइएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार मादक पदार्थ सेवन गरेका 94, नियम विपरीत राइड सेयरिङ गरेका 150, संकेत बत्ती उल्लङ्घनकर्ता 177 र तीव्र गतिमा सवारी साधन चलाएका 118 जनालाई कारवाही गरिएको हो। यता लेन अनुशासन पालना नगर्ने 61, निषेधित क्षेत्रमा हरन बजाउने 154, सडक पेटीमा सवारी साधन पार्किङ गर्ने 98, एकतर्फी सडकमा सवारी चलाउने 120 र अन्य सवारी नियम पालना नगरेका 1251 जनालाई कारवाही गरिएको जनाइएको छ।
Sponsored by
Extreme Energy Drink.